नियमअनुसार कुनै पनि संस्था जस्तै विद्यालय, क्याम्पस, बैंक, अस्पताल आदिले आफ्ना सेवाग्राहीबाट सवारी साधन पार्किङको नाममा शुल्क लिन पाउँदैनन्। तर भरतपुर महानगरपालिका वडा नम्बर 10 मा रहेको चितवन मेडिकल कलेज शिक्षण अस्पतालले आफ्ना सेवाग्राहीबाट सो शीर्षकमा शुल्क लिँदै आएको छ। महानगरपालिकाले यसअघि पनि पटक पटक अस्पताललाई सेवाग्राहीबाट पार्किङ शुल्क नलिन निर्देशन दिएको थियो। अस्पतालले भने हरेक पल्ट महानगरपालिकाको निर्देशनको अवज्ञा गर्दै आएको छ। अस्पतालले दैनिक जसो सेवाग्राहीका 100 भन्दा बढी सवारी साधनबाट शुल्क लिँदै आएको छ।
अहिलेसम्म कतिवटा हस्पिटल गएँ होइन, मैले चाहिँ यस्तो त देखाएको छैन कि यो सिएमएसमा धेरै गइरहेको हुन्छु, त्यहाँ त मैले काटेको देखेकै छैन, यहाँ मात्रै हो। एकछिनको लागि पनि काट्ने भन्छ, यो त हस्पिटल दिने त यो त के भन्छ सर्भिस हो नि त, फ्रीमा दिने सर्भिस हो नि त यो त, यति लिन पाउँदैन। यस्तो त कहाँ पैसा कमाउनु पाउँछ त नि।
जहाँ पनि पैसा तिरेको तिरेको नि, पार्किङमा पनि तिनी हुँदा हुँदा अहिले मान्छे बसेको पनि यहाँ अहिले गरेको पनि तिर्नुपर्छ।
औषधि मान्छे चेकअप गरेको, औषधि किनेको पैसा तिर्न पर्छ, यो त हस्पिटलले दिने फेसिलिटी हो नि भने।
अस्पतालको पार्किङ एरियामा शुल्क उठाउन बसेका क्लर्कका अनुसार मोटरसाइकल पार्क गरेको 10 रुपियाँ लिने गरिएको छ। साइकल पार्क गरेको शुल्क भने 5 रुपियाँ तोकिएको छ। चार पाङ्ग्रे सवारी साधनका हकमा भने पार्किङ शुल्क तोकिएको छैन। सीएमसी अस्पताल त एउटा उदाहरण मात्रै हो। महानगरपालिकाले पार्किङ शुल्क नलिन भन्दै विभिन्न समयमा सूचना समेत प्रकाशन गर्ने गरेको छ। तर अस्पताल लगायत संस्थाले न त महानगरपालिकालाई टेरेका छन्, न त महानगरपालिकाले नै उनीहरू विरुद्ध कडा कदम चालेको छ। महानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 10 का अध्यक्ष अरुण पीडित भण्डारी।
सीएमसीमा चाहिँ पैसा लिएको छैन भन्ने सुनेको पहिला हामीले, अहिले लिएको भन्ने फेरि कुरा आयो, बिचमा एकचोटि लिएको थिएन, त्यसलाई हामी एलर्ट गराउँछौँ। र भरतपुर अस्पतालभित्र पनि पार्किङ छ र त्यहाँ पनि पैसा लिने गरेको छ, त्यसलाई पनि हामी नियन्त्रणमा ल्याउँछौँ। त्यो लिन पाइँदैन, त्यो चाहिँ अनधिकृत हो, त्यो चाहिँ जनतालाई दुःख दिने कुरा हो। जस्तो फन पार्कमा प्रवेश गरेको पैसा लिन्छ नि, अनि पार्किङको पैसा किन लिने? अस्पतालमा उपचार गरेको पैसा लिन्छ, पार्किङको पैसा किन लिने? दुख संसारमा सेवा दिए बापत पैसा लिन्छ, उसले पार्किङको पैसा किन लिने होइन? पार्किङ शुल्क भनेर छुट्टै शुल्क लिन पाइँदैन, त्यो कानुन विपरीत कुरा हो, दण्डनीय कुरा हो। त्यसो भएको हुनाले यो कुरामा नियमन गर्न पर्ने कुरा चाहिँ महानगरपालिकाले हो, यसलाई हामी नियमन गर्छौँ।
कुनै पनि संस्थाबाट सेवा लिनका लागि सेवाग्राहीले पहिले नै शुल्क तिरिसकेको हुन्छ। सो अवस्थामा पनि पार्किङ शुल्क लिनु भनेको सरासर ठगी हो। महानगरपालिका भित्र रहेका संस्थाहरूले आफ्ना सेवाग्राहीबाट पार्किङ शुल्क असुलेको पाइएमा महानगरपालिकाले उनीहरूलाई कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ।